पति पत्नी बीचको सम्बन्ध विच्छेदका आधारहरू के के हुन् त? जो कोहीले निकै चासो राख्ने सम्बन्ध विच्छेदको मुद्दामा सर्वोच्च अदालतले फैसला गरेको छ। 3 वर्षभन्दा बढी अवधिमा लोग्नेसँग अलग बसेको अवस्थामा मात्र सम्बन्ध विच्छेद हुने आधार हुँदैन। सम्बन्ध विच्छेद हुनका लागि स्वास्नीले लोग्नेको मन्जुरी बिना घर छोडेको हुनु अनिवार्य हुन्छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले सम्बन्ध विच्छेद सम्बन्धी कानुनी व्यवस्थाको व्याख्या गरेको छ। विद्यमान आर्थिक, सांस्कृतिक, सामाजिक परिवेश, सामाजिक तथा पारिवारिक संरचना तथा परिवारभित्रको शक्ति सन्तुलन लगायतका पक्षलाई अनदेखा गर्न नमिल्ने इजलासको ठहर छ। सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको छ। घर परिवारको बेमेल, कलह वा अन्य कुनै पनि कारणले घर बस्न नसक्ने वातावरण बनेमा बाध्य भई माइती घर वा घर बाहिर अन्यन्त्र बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। फैसलाको पूर्ण पाठमा भनिएको छ, विवाह र परिवार सम्बन्धी सामाजिक पक्षलाई अनदेखा गरी केवल 3 वर्षभन्दा बढी अवधि लोग्नेसँग अलग बसेको अवस्थालाई मात्र सम्बन्ध विच्छेद हुने आधारका रूपमा यान्त्रिक तवरले ग्रहण गरियो भने कानुनी व्यवस्थाको न्यायोचित अर्थ गरेको मानिँदैन। बिहेपछि घरमा नबसी माइतमा बस्दा लोग्नेलाई छोड्ने इरादाले स्वेच्छाले बसेको हो भनी अनुमान गर्नु न्यायोचित र तर्कसङ्गत नदेखिने सर्वोच्चको व्याख्या छ। सामाजिक सम्बन्ध विच्छेदका आधारहरूको व्याख्या गर्दै सर्वोच्चले 15 वर्ष अघि परम्परा अनुसार दाम्पत्य जीवनमा बाँधिएको एक जोडी बीचको सम्बन्ध विच्छेद हुन नसक्ने ठहर गरेको हो।